प्रसारण लाइनको उनाइचौर पौदी बुर्तिबाङको परीक्षण सफल भएर मंगलबारदेखि 132 केभी विद्युत प्रवाह सुरु भएको छ। सोही अवसरमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आयोजनाको अनुगमन तथा निरीक्षण गर्नुभएको छ। उहाँले विद्युतको राष्ट्रिय प्रसारणसँग जोडिने कुरा जिल्लाको लागि ज्यादै महत्त्वपूर्ण भएकोले विद्युतको अभावमा रोकिएका उद्योग कल कारखानामा लगानी गरेर पहाडको बसेसरै रोक्नु नै आफूहरूको उद्देश्य रहेको बताउनुभयो। यसले अवसरका ढोकाहरू खुलेकाले सदुपयोग गरेर आर्थिक समृद्धिका काममा लाग्न उद्योगी, व्यवसायी तथा लगानीकर्तालाई शाक्यले आग्रह गर्नुभयो। प्राधिकरणको लगानीको उद्देश्य देशको अर्थतन्त्रमा टेवा पुर्याउने भएकोले साना, मझौला र ठूला उद्योगलाई पर्याप्त विद्युत पुग्ने पहाडी जिल्लामा कृषिमा आधारित उद्योगको सम्भावना बढेको बताउनुभयो। उहाँले राष्ट्रिय प्रसारण लाइनले जिल्लामा पटक पटक विद्युत अवरुद्ध हुने समस्याको अन्त्य गर्नुका साथै आर्थिक समृद्धिको आशा जगाएको बताउनुभयो।
र त्यसले गर्दा उद्योग धन्दाहरूलाई, व्यवसायहरूलाई भरपर्दो विद्युत र गुणस्तरीय विद्युत प्राप्त भएपछि बिस्तारै उद्योग धन्दा फस्टाउँछ र यहाँ कृषि आधारित र अरू के जे जस्ता उद्योगहरू छ त्यसलाई सहयोग पुग्छ।
दुई दिन रेसुङ्गा नगरपालिका 7 उनाइचोर सब स्टेशनदेखि बागलुङको बुर्तिबाङको 132 केभी राष्ट्रिय प्रसारण लाइनको परीक्षण गरेर सञ्चालन गरिएको छ। यो राष्ट्रिय प्रसारण लाइनको उनाइचोर र मुसिकोट नगरपालिका 1 पौदी अमराईमा गरेर दुईवटा सब स्टेशन गुल्मीमा रहेका छन्। कपिलवस्तुको मतिपुरदेखि सन्धिखर्का, तमगास, बुर्तिबाङसम्म 86 किलोमिटर दूरीमा 5 सब स्टेशन र 248 टावर निर्माण गरिएको कपिलवस्तुको मतिपुरदेखि सन्धिखर्का, तमगास, बुर्तिबाङ आयोजना प्रमुख इन्जिनियर मनोज चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म 4 अर्ब 7 करोड 61 लाख 62,735 रुपियाँमा सब स्टेशन र प्रसारण लाइन विस्तार भएको छ। आयोजनाको लगानी नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र विद्युत प्राधिकरणले गरेको छ। आयोजनाका प्रमुख चौधरीले एउटै जिल्लामा दुईवटा राष्ट्रिय प्रसारण लाइनको दुईवटा सब स्टेशन गुल्मीमा मात्र रहेको बताउनुभयो। उहाँले भन्नुभयो, योजनाको सफल परीक्षण गर्न पाएकोमा हामी त खुसी नै छौँ, त्योभन्दा भाग्यमानी गुल्मेली नागरिक छन्। एउटै जिल्लामा दुईवटा सब स्टेशन निर्माण भएका छन्।
यसमा भनेको 5वटा सब स्टेसन रहेछ। 5वटा सब स्टेसनमा 132 बाई 33 बाई 11 होइन। अनि यसमा चाहिँ भन्दाखेरि सबै ठाउँमा हाम्रो 30 बाई 16 MVA को ट्रान्सफर्मर रहेको छ।
कुनै समय टोकी बालेर चुनावी अभियानमा सञ्चालन गर्नुपर्ने गुल्मीका निर्वाचन क्षेत्रमा दुईवटा सब स्टेशन निर्माण गरेर विद्युतको राष्ट्रिय प्रसारण लाइनमा जोडिन पाउनु गुल्मेलीहरूको लागि निकै सुखद विषय भएको बताउनुभयो। पूर्व ऊर्जा मन्त्री गोकर्ण विष्टले आफूले समावेश गरेको महत्त्वपूर्ण आयोजना सफल हुँदा गर्वको महसुस भएको बताउँदै उद्योग कल कारखाना मार्फत जनताको आर्थिक समृद्धिको पक्षमा काम गरिने बताउनुभयो। गुल्मीका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले राष्ट्रिय प्रसारण लाइनमा जोडिन बित्तिकै नागरिक मात्र नभएर सरकारी काममा समेत सहज भएको बताउनुभयो।
लाइन गइरहने सेवाग्राहीले पनि दुःख पाउने अवस्था हुन्थ्यो भने अहिले चाहिँ हाम्रो दैनिक कार्य सञ्चालनलाई नै यसले ठुलो सपोर्ट गरेको अवस्था छ र समग्रमा चाहिँ यहाँ जिल्लामा चाहिँ उद्योग कारखाना नभए पनि गुल्मीवासीको चाहिँ दैनिक जीवनयापनलाई चाहिँ यसले धेरै सहज बनाएको छ।
उहाँले धेरै पटक विद्युत जाँदा सरकारी कार्यालयबाट हुने सेवा प्रवाहमा समेत ठूलो समस्या हुँदै आएको अवस्थामा राष्ट्रिय प्रसारण लाइनले ठूलो राहत प्रदान गरेको बताउनुभयो। सूर्य सुनार, रेडियो नेपाल, लुम्बिनी प्रदेश, गुल्मी।